You are watching 812 channel. Don't forget to subscribe.
धेरै कुराहरू उठे अहिले। केही साथीभाइ त हिजो केही हाम्रो अध्यक्षज्यूहरू चाहिँ हिजो पनि एउटा कार्यक्रम भएको थियो, नाफिजले एउटा कार्यक्रम गरेको थियो पत्रकार आर्थिक पत्रकार सङ्घले, त्यहाँ पनि केही कुराहरू छलफल भएका थिए। यो विषयवस्तुमा हिजो नै धेरै कुराहरू आइसकेको छ। निगमका तर्फबाट हामीले धेरै कुराहरू हिजो पनि भनेका छौँ। वास्तवमा के भएको, यो कस्तो अवस्था के हो भन्ने कुराहरू हिजो पनि भनेका छौँ र केही कुराहरू मैले अहिले जानकारी गराउन यहाँलाई चाहन्छु। समग्रमा हामीले के बुझ्नुपर्छ भन्दा पछिल्लो 4-5 वर्षको हामीले विभिन्न उपभोग्य वस्तुहरूको डाटाहरू लिने क्रममा हेऱ्यौँ भने के पेट्रोलियम पदार्थको मूल्य मात्रै हो कि अन्य चिजको पनि भाउ चाहिँ एउटा यो कमोडिटी यो आस्पेक्टका यो गुड्सहरूको पनि भाउ बढेको छ भन्ने कुराहरू पनि हामीले एउटा हेर्नुपर्छ भन्ने कुरा हो। तथापि म त्यतातिर जान चाहिनँ। म अहिले यो मुख्य गरेर यो तेलको कुरा मात्रै भएको हुँदा र आज यहाँ यो पेट्रोलियम पदार्थको जुन अस्ति 24 गतेदेखि 24 गते राति मध्यरातदेखि जुन मूल्य समायोजन गऱ्यौँ हामीले, यहाँ ऋषि धमलाजीले एकछिन अगाडि भन्नुभयो यो मूल्य वृद्धि हो कि मूल्य समायोजन, यो उस्तै उस्तै हो। कहिले चाहिँ यो समायोजन भन्ने शब्दले वृद्धिलाई जनाउँछ भने कहिले यो समायोजन भन्ने शब्दले चाहिँ यसलाई घटेको अर्थलाई पनि जनाउँछ। जस्तो 2076 सालमा जति बेला कोभिड सुरु भयो, संसार नै यो कोभिडले ग्रसित भयो, त्यति बेला चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तपाईँको 19-20 डलरसम्ममा आइसकेको थियो र हामीले पनि निरन्तर घटाउँदै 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 गयौँ र एकैचोटि चैत 19 गते हामीले प्रति लिटर पेट्रोल र डिजलमा 10 रुपियाँसम्म मूल्य हामीले घटाएका थियौँ। र त्यसै गरी हामीले त्यति बेला पनि भनेका थियौँ कि यो अन्तर्राष्ट्रिय बजारमा यसरी मूल्य समायोजन यसरी घटेको हुँदाखेरि हामीले यसरी मूल्य समायोजन गरेका हौँ भनेर भनेको थियौँ, होइन? अनि त्यसपछि आएर 2070 सालमा मैले यहाँहरूलाई लिएर जान चाहेँ। 2070 साल फागुन 30 गते पेट्रोलको मूल्य 140 रुपियाँसम्म पुगेको थियो। एक हप्तापछि त्यो मूल्य फेरि 4.5 रुपियाँ जति पनि घटेको थियो। किनभने यो अन्तर्राष्ट्रिय बजारमा पूर्ण रूपले निर्भर भइसकेको विषयवस्तु, आफ्नो देशमा चाहिँ उत्पादन नहुने र त्यो पूर्ण रूपले अन्य मुलुकमा चाहिँ निर्भर हुनुपर्ने कुरामा र हामीले चाहिँ हामी जस्तो नेपाल जस्तो सानो एउटा मुलुकले अन्तर्राष्ट्रिय बजारलाई कुनै पनि किसिमको हामीले हस्तक्षेप पनि गर्न नसक्ने, त्यहाँ हामीले कुनै प्रभाव पनि पार्न नसक्ने र यो चाहिँ यो भनौँ न अन्तर्राष्ट्रिय राजनीतिको पनि एउटा ठुलो विषयवस्तु रहेको पेट्रोलियम पदार्थको विषयमा चाहिँ हामीले जुन मूल्य सूची प्राप्त गर्ने गर्दछौँ, नेपाल आयल निगमले जुन मूल्य सूची प्राप्त गर्ने गर्दछ त्यो मूल्य सूचीको बारेमा हामीले चाहिँ जगजाहेर गर्ने गरेका छौँ। यहाँ साथीहरूले भन्नुभयो, केही वक्ता मित्रहरूले भन्नुभयो, विद्यार्थी साथीहरूले भन्नुभयो कि पारदर्शिता छैन भनेर। हामी के भन्छौँ भने हामीले हरेकचोटि हाम्रो चाहिँ यो मूल्य जति बेला हामीले प्राप्त गर्दछौँ र मूल्य समायोजन गर्छौँ त्यति बेला निगमको वस्तुस्थिति हामीले छर्लङ्ग पार्ने प्रयास गरेका हुन्छौँ। अब यो कुरा हामीले गरिसकेको कुराहरू अब कति पारदर्शी छ छैन भन्ने कुरा त अब सम्बन्धित नेपाल सरकारको निकायले नै त्यसको चाहिँ विश्लेषण गरिरहेको हुन्छ, त्यसको चाहिँ भनौँ न एउटा रिपोर्ट प्रकाशित गरेको हुन्छ। जस्तो हामी नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त संस्था भएको कारणले गर्दाखेरि महालेखा परीक्षकको कार्यालयद्वारा नियुक्त भएका लेखा परीक्षकहरूले चाहिँ लेखा परीक्षण गर्नुहुन्छ र लेखा परीक्षणको रिपोर्टमा हाम्रो वार्षिक गतिविधिका कुराहरू त्यहीँ आउने गर्दछन्, त्यही लेखा परीक्षणको रिपोर्टमा आउने गर्छ र त्यो हामीले हाम्रो चाहिँ उसबाट सार्वजनिक गर्ने गर्दछौँ। हाम्रो के अरे उसको बैठक हुन्छ, यो त्यसको लागि हामीले चाहिँ एउटा साधारण सभा आह्वान गर्छौँ। गत वर्ष चाहिँ हामीले पुसमा साधारण सभा आह्वान गरेको थियौँ। त्यो साधारण सभा निगमको साधारण सभाबाट त्यहाँबाट चाहिँ हामी त्यसलाई सार्वजनिक गर्छौँ र मलाई जहाँसम्म लाग्छ यहाँ धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूले पनि त्यसको एक एक प्रति पाउनुहुन्छ र पाउनुभएको पनि होला र त्यसबाट हामीले हरेक कुरा सार्वजनिक गर्छौँ। र रह्यो कुरा वास्तविकता के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा म फेरि यहाँलाई जोड्न चाहेँ, 2076 साल चैत को महिनामा जति बेला कोभिड भएको थियो, कोभिडको कारणले जसरी चाहिँ यो कच्चा तेलको मूल्य घटेको थियो, त्यति बेलाको अवस्था र अहिलेको अवस्थालाई हामीले गणना गर्ने हो भने त्यति बेला 19-20 डलरको आसपासमा पुगेको पेट्रोलियम पदार्थको मूल्य अहिले 83-84 डलरको हाराहारीमा छ। र यो घाटा यो यसको कारणले गर्दाखेरि जुन मित्रहरूले भन्नुभयो कि यो किन एकैचोटि यत्रो घाटा हुन्छ, यसरी कहाँ यसरी यो हुन्छ भन्ने किसिमका कुराहरू गर्नुभयो। म यहाँलाई के भन्न चाहन्छु भने वास्तविकता के भयो भने पछिल्लो समय पछिल्लो 45 दिन योमा चाहिँ एकदम यो यसको चढाव बढेर आयो यो अन्तर्राष्ट्रिय बजारमा र हामीले प्राप्त गर्ने मूल्य सूचीमा 7-7 रुपियाँसम्म पनि एकैचोटिमा बढेर आयो। तर हामीले यो पछिल्लो यो आर्थिक वर्ष लागिसकेपछि मलाई जहाँसम्म लाग्छ हामीले 3 चोटि मूल्य समायोजन गऱ्यौँ।
मिनिस्टर, यो फिर्ता अरू भूमिका भयो के म उपभोक्ताको एउटा ठुलो हिसाब बोकेको मान्छे, फिर्ता हुन्छ हुँदैन यति कुरा भनिदिनुहोस् न प्लिज।
मैले यहाँलाई म यो फिर्ता हुन्छ हुँदैन भन्ने कुरामा मैले यहाँलाई भन्नुभन्दा पनि मैले यहाँलाई के भनिरहेको छु भने निगमको वस्तुस्थितिलाई हामीले जानकारी गरिरहेको छु र आजको मितिमा भन्ने हो भने हामीले चाहिँ आफ्नो अवस्था र योभन्दा अगाडि हामीले चाहिँ महिनामा करिब 6 अर्ब रुपियाँ जति हामीलाई निगमलाई घाटा हुने अवस्था भएको कारणले गर्दाखेरि यसरी यो मूल्य समायोजन गर्न निगम बाध्य भएको भन्ने कुरा त हामीले हाम्रो प्रेस विज्ञप्ति मार्फत त जानकारी गराइसकेका छौँ।
फिर्ता हुन्छ हुँदैन त्यो कुरा हो के, फिर्ता हुन्छ हुँदैन त्यो क्लियर हुनु पऱ्यो के।
भयो, फिर्ता हुन्छ हुँदैन जनता जान्न चाहन्छन् उपाध्यायजी।
अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले यो मूल्य
यातायात चल्न सक्दैन, यातायातको गाडी तपाईँले खडा, तपाईँको अगाडि तपाईँले चलाइदिनुपर्छ।
यहाँ अहिले महासचिवज्यूले भन्नुभयो यातायातको गाडी चल्दैन भनेर केही समय अगाडि मात्र नेपाल सरकारको निर्णयअनुसार उहाँहरूको पनि भाडा वृद्धि भएको छ होइन?
हुँदैन, भाडा वृद्धि भएको यहाँ सुन्नुहोस्,
त्यो भाडा वृद्धि भएको छ र त्यो भाडा वृद्धि भइसके पश्चात तीन पटक मात्र चाहिँ अहिले पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको छ।
5 रुपियाँ माथि हो, 5 रुपियाँभन्दा माथि भाडा समायोजन छ वैज्ञानिक ढङ्गले पनि।
र त्यो अब यहाँहरूले चाहिँ आफ्नो जुन कुरा राख्नुभएको छ कि यो पेट्रोलियम पदार्थको मूल्यको कारणले गर्दाखेरि चाहिँ गाडी नचल्न सक्ने अवस्था भएको छ भनेर जुन किसिमले भन्नुभएको छ, यो कुराको त सम्बोधन त केही समय अगाडि नेपाल सरकारले यहाँले त गरेकै छ त।
गाडी चल्न सक्दैन। आयल निगमले पटक पटक आफ्नो ढङ्गबाट चाहिँ भाडा के भन्छ मूल्य समायोजन भएको नाममा तपाईँले गर्नु भएन, तत्काल तपाईँले फिर्ता लिनुपर्छ के, फिर्ता लिनुपर्छ।
फिर्ता हेर्नुहोस्, यो
गाडीको भाडा समायोजन भयो भने जुरुक्कै उफ्रिने।
होइन,
म विद्यार्थी सङ्गठनका साथीहरूलाई, विद्यार्थीको सङ्गठनका साथीहरूलाई शुद्ध भन्छु म, तपाईँहरूले फिर्ता लिनैपर्छ।
म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले भनेका कुरा मैले पनि मैले शान्तपूर्वक सुने।
यहाँ कसैको पार्टीको सुन्नुहोस्, कुनै पार्टीको अधिवेशन गर्नको लागि खर्च उठाउँदै हुन्छ भने होला होइन, तपाईँहरूले फिर्ता लिनैपर्छ, लिनैपर्छ।
तपाईँ अब हो हल्ला गर्नुहुन्छ र मसँग यसो गर्नुहुन्छ भने यो कुरा मान्य छैन। यो लोकतान्त्रिक समाजमा आफ्नो कुरा राखौँ र अर्काको कुरा पनि सुनौँ, आफ्नो कुरा मात्र एकहोरो रूपमा राखिरहने होइन। यहाँले महासचिवज्यूले जुन कुरा भन्नुभयो, तपाईँको कुरा त नेपाल सरकारले अस्ति भर्खर सम्बोधन गरेको छ नि त, तपाईँले त्यतिकै त चलाउनु भएको छैन
सम्बोधन कहिले सम्बोधन कसरी भएको छ भन्ने कुरा अहिले हामी फेरि
हो। त्यो भएको हुँदाखेरि यो नेपाल सरकारसँग रिलेटेड कुरामा म धेरै प्रवेश गर्न चाहिनँ। त्यही भएर आफ्नो कुराको यहाँले आफ्नो कुरा राखिसक्नुभयो, मैले यहाँको कुरालाई ध्यानपूर्वक सुने, मेरो कुरालाई पनि ध्यानपूर्वक सुनिदिनुहोस्। र म नेपाल आयल निगमको कर्मचारी एवं नेपाल आयल निगमको प्रवक्ताको नाताले म नेपाल आयल निगमको कुरा राख्ने हो मैले। हस्, र मैले यहाँ विद्यार्थी साथीहरूले पनि धेरै कुराहरू भन्नुभयो। यो नाफा रहित पेट्रोलियम पदार्थको कुरा अहिले हाम्रो अनेरा सोभि क्रान्तिकारीको अध्यक्षज्यूले उठाउनुभयो, नाफा रहित चाहिँ पेट्रोलियम पदार्थको मूल्य हुनुपर्छ भने यो कुरा त हामी पनि भन्छौँ। पेट्रोलियम पदार्थमा चाहिँ हामीलाई खासै मूल्य धेरै राखेर नाफा कमाउनु छैन। यो राज्यद्वारा राज्यको पूर्ण स्वामित्व भएको संस्था भएको हुँदाखेरि यो कसरी सञ्चालन हुने भन्ने मात्रै कुरा हो। भोलि पैसाको अभावमा चाहिँ हामीले यो तेलको खरिद गर्न सकेनौँ र त्यसको आपूर्ति व्यवस्थामा समस्या पऱ्यो भने फेरि दुःख भोग्ने त तपाईँ हामी नै हो नि। त्यही भएको हुँदाखेरि मैले यो कुराहरू गरेँ। यस्तो भएपछि अब यो पाइपलाइन आएपछि मूल्य वृद्धि भइरहेको छ भन्ने किसिमका कुराहरू पनि यहाँ आए। पाइपलाइन भइसकेपछि के छ भने पाइपलाइन आउने बित्तिकै नेपाल आयल निगमले तत्कालीन अवस्थामा करिब 1.5 वर्ष अगाडि हाम्रो पाइपलाइन आएको हो होइन, त्यति बेला 2 वर्ष अगाडि आएको। पाइपलाइन आउने बित्तिकै हामीले जनतालाई राहत स्वरूप नेपाल आयल निगमले 2-2 रुपियाँ चाहिँ त्यति बेला मूल्य घटाएको थियो होइन। र त्यो पनि पाइपलाइन भनेको एउटा सुधारको काम थियो र त्यो सुधारको काम चाहिँ सुरु भएदेखि अहिले हामीले रक्सोल डिपो जानुपर्ने अवस्था छैन, त्यहाँ जामहरू हुँदैन, त्यसको कारणले गर्दाखेरि प्रदूषण हुँदैन र हाम्रो जुन उता पारी जाँदाखेरि जुन अनावश्यक हिसाबले चाहिँ दुःख पाइरहेका थिए हाम्रो यो ट्याङ्करका चालकहरू, सचालकहरू, अथवा त्यो अनावश्यक रूपमा हाम्रो जुन पारीसम्म जाँदाखेरि त्यहाँदेखि तेल लिएर आउँदाखेरि लाग्ने जुन ढुवानी भाडाका खर्चहरू थिए, ती यावत कुराहरूमा पनि सुधार आएका छन्।
फिर्ता हुन्छ हुँदैन अहिले?
यो मूल्य वृद्धिलाई यो मूल्य वृद्धि चाहिँ अब भएकै हो, 3 रुपियाँ बढेको कुरालाई मैले चाहिँ अब अन्यथा भन्न त सकिनँ, तर यो समायोजन भने निगमको बाध्यता हो र यो कुरा चाहिँ हामीले हाम्रो त्यो म अहिले अवस्था देखिरहेको छैन।
अहिले फिर्ता हुन्छ हुँदैन? फिर्ता हुँदैन, फिर्ता हुँदैन भन्नुभयो। Thank you.
फिर्ता हुँदैन भन्ने
कसरी फिर्ता हुँदैन?
निगमको
होइन, उहाँले भन्नुहुन्छ तपाईँहरूलाई ठाउँ ठाउँमा कारवाही हुन्छ।
बाध्यता भनेको कुरा चाहिँ हाम्रो आर्थिक अवस्थाको हामीले जुन जानकारी गरायौँ त्यो जानकारी अनुसार चाहिँ अब यसरी अगाडि बढिरहन सक्ने अवस्था छैन भनेर हामीले भन्यौँ।
अनि जस्तो तपाईँहरूको यो 70 रुपियाँको पेट्रोललाई 167 रुपियाँमा बिक्री गर्दा आपूर्ति सचिव बोलाउनु पऱ्यो
हजुर,
कसरी लाग्छ भने कि नबुझ्ने कुरा पब्लिकले नबुझ्ने कुरा।
क्या हरिश सर।
यो कुरा हामीले एकचोटि म यहाँ सबै साथीभाइहरूलाई चाहिँ म एकचोटि के रिक्वेस्ट गर्छु पत्रकार साथीभाइहरूलाई पनि, हामीले हाम्रो मूल्यहरूको विषयमा noc.org.np भन्ने हाम्रो वेबसाइट छ, त्यो वेबसाइटमा गएर एकचोटि सर्च गरेर हेरौँ। त्यहाँ हामीले हाम्रो मूल्यको संरचना होइन, त्यहाँ कति हाम्रो सरकारी लागतहरू, सम्पूर्ण सरकारी खर्चहरू के कति अवस्थामा छन्, निगमले कति उ गरेको छ, निगमको यो यत्रो हिजो पनि साथीभाइहरूसँग यही विषयमा छलफल भयो, करिब 1% पनि भूमिका नहुँदो रहेछ नेपाल निगमको खर्चको भने त्यो 1%ले 99%लाई कसरी कन्ट्रोल गर्न सक्छ होइन। र यावत कुराहरू यहाँहरूले हेरिदिनु होला, हाम्रो वेबसाइटमा पनि छ। मैले
मान्छेको चाहिँ जनजीवन धान्न यत्रो गाह्रो भएको छ, तपाईँहरू बोनस चाहिँ किन खानु पर्यो? चाहिँ 12 महिना काम गरेर 26 महिना तपाईँहरू चाहिँ किन खानु पर्यो?
एकदम सही भन्नुभयो। हामीले यो हामीले नेपाल आयल निगमको कर्मचारीहरूले पछिल्लो 20 वर्षदेखि कुनै पनि बोनस खाएको छैनन्। नेपाल सरकारको प्रचलित ऐन अन्तर्गत 1% सम्म बोनस नाफा भएको आर्थिक वर्षमा 1% बोनस छुट्याउने भनेको कारणले गर्दाखेरि त्यो छुट्याइएको हो। लेखा परीक्षणको नियम त्यस्तो रहेछ, जसको कारणले गर्दाखेरि त्यो शीर्षकमा बजेट छुट्याइएको चाहिँ हो, तर खाएको अवस्था होइन।
यही मिडियामा यहीँ मार्फत तपाईँ भन्न सक्नुहुन्छ कि सरकारलाई कति तपाईँलाई सहुलियत दियो भने तपाईँले यो समायोजन गर्न सक्नुहुन्छ, पैसा घटाउन सक्नुहुन्छ? के
होइन, यो नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था, नेपाल सरकारलाई सबै कुरा जानकारी भएको हुँदाखेरि मैले यहाँ सबै धेरै कुरा भनिरहनु पर्ने मैले आवश्यकता देख्दिनँ।
निगमको एउटा प्रवक्ताको हिसाबले भन्नुहोस्।
कुरो होइन कि सरकारको कुरो हो सर।
मेरो भनाइ के हो भने अहिलेसम्ममा यसमा 30 अरब जति चाहिँ राजस्व त गभर्मेन्टले पेट्रोलियम प्रडक्टबाट उठाएको छ भने तपाईँलाई कति घाटा भएको छ त त्यसबाट?
होइन, आयल कुरो क्लियर है। त्यही राम्रो।
यो अहिले यो घाटाको कुरा यहाँहरूले चाहिँ म यहाँहरूलाई अलिकति विगतमा लिएर जाउँ कि जस्तो लाग्यो होइन। 2070 सालभन्दा अगाडि नेपाल आयल निगमको अवस्था कस्तो थियो भन्नुहुन्छ भने हामी यो अन्तर्राष्ट्रिय बजारकै कारण त्यति बेला पनि होइन हामी 36-37 अर्ब रुपियाँ जति घाटामा गएको थियौँ। र यो नेपाल यो संस्थानहरू नै विभिन्न संस्थानहरूको जग्गाहरूलाई चाहिँ कहिले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्कमा नेपाल सरकारले धितो राखेर के अरे पेट्रोलियम पदार्थ खरिद गर्न नेपाल आयल निगमलाई लोन दिएको र नेपाल सरकारले नेपाल आयल निगमलाई कहिले पनि अनुदान भन्ने दिँदैन। त्यही अनुदान नदिने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो व्यवस्थापन चाहिँ गरिदिनुहुन्छ। त्यति बेला पनि चाहिँ विभिन्न सार्वजनिक संस्थाको चाहिँ जग्गाहरू राख्न लगाएर हामीलाई धितो चाहिँ मा राखेर चाहिँ ऋण चाहिँ उपलब्ध गराइदिनु भएको थियो। अहिले पछिल्लो 5-6 वर्षको अवस्थामा चाहिँ त्यस्तो थिएन, तर अहिलेको अवस्था हेर्दाखेरि करिब करिब हामी त्यही पुरानै अवस्थामा पुग्ने अवस्था त होइन।